हेलो हेलो हेलो, नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। र आज चाहिँ नि हामी के गर्छौँ त भन्दाखेरि यो जुन तपाईँहरूलाई संवैधानिक विकासक्रम र नेपालको संविधानसँग सम्बन्धित विषयवस्तुहरूमा हामी छिट्टै छलफल गर्नेछौँ भनेको थिएँ। त्यही अनुसार चाहिँ आज म तपाईँहरूलाई के गर्छु भन्दाखेरि आज क्विज छैन र त्यो क्विजको सट्टामा तपाईँहरूले के गर्ने भन्दा नेपालको संवैधानिक विकासक्रमको जहाँसम्म भ्याइन्छ हामी यसको विषयमा चाहिँ सरसर्ती मैले तपाईँहरूलाई जानकारी गराउँछु। र यही जुन अहिले जानकारी गराइहरूको विषयहरू पछि क्विजमा आउनेछ अथवा हामी भोलि यही विषयमा चाहिँ क्विज गर्नेछौँ। त्योभन्दा अगाडि यहाँहरूले सबै यहाँनिर चाहिँ के के विषयवस्तुहरू, कुन संविधानले कस्तो व्यवस्था गरे, कहिले घोषणा गरियो, कहिले जारी गरियो, के गरियो लगायतका चाहिँ योभन्दा पहिला केही सोधेका प्रश्नहरू र सोध्न सक्ने प्रश्नहरूको विषयमा चाहिँ हामी धेरै छलफल गर्छौँ। र तपाईँहरूले यो संवैधानिक विकासक्रमको कुरा गर्दै गर्दाखेरि यसमा चाहिँ संवैधानिक विकासक्रमबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू राखिएको छ। मेन भनेको त हाम्रो नेपालको संविधान नै पढ्ने हो, अहिलेको सबभन्दा धेरै पढ्नुपर्ने। तर संवैधानिक विकासक्रमबाट पनि केही क्वेसनहरू सोधिराखेको हुन्छ र तपाईँहरूको पनि सिलेबसमा छ प्रायः सबैमा। त्यसकारण यसको विषयमा चाहिँ हामी केही छलफल गर्छौँ है। अब नेपाल सरकार वैधानिक कानुन 2004बाट सुरु गरौँ। यो किन चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004बाट सुरु गरियो त भन्दाखेरि नेपालको पहिलो लिखित संविधान, याद गर्नुहोस्, नेपालको पहिलो लिखित संविधान हो, तर लागू भएको पहिलो संविधान चाहिँ होइन है। लागू भएको कुन रहेछ हामी क्रमैसँग त्यसमा पनि आउँछौँ, तर अहिलेलाई नेपालको पहिलो लिखित संविधान कुन हो त भन्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 हो। र यो नेपालमा अहिलेसम्म जतिवटा चाहिँ संविधानहरू कार्यान्वयनमा ल्याइए अथवा चाहिँ घोषणा गरिए अथवा चाहिँ अब जस्तै 2004 कार्यान्वयनमै नआई सिद्धियो होइन, यो सबै संविधानको पछाडि चाहिँ मिति पनि छ, जुन मितिमा चाहिँ घोषणा गरिएको थियो त्यो मिति पनि छ। जस्तै नेपाल सरकार वैधानिक कानुन 2004 भनेर यो संविधानको नामै हो, तर अहिलेको संविधानको नाम भनेको नेपालको संविधान मात्रै हो। तर 2072 सालमा घोषणा भएको हुनाले नेपालको संविधान 2072 हुनुपर्ने हो, तर 2072 राखिएन, त्यसकारण नेपालको संविधान मात्रै हो। यो कुरालाई पनि तपाईँहरूले संविधान पढ्दै गर्दा ख्याल गर्नुपर्छ। र अब यो विषयवस्तुतर्फ जाउँ। नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा गरिएको थियो त भन्दाखेरि 2004 माघ 13 गते घोषणा गरिएको थियो है। 2004 माघ 13 गते घोषणा गरिएको थियो। अब कहिलेबाट लागू हुने गरी भनेर चाहिँ यो एकछिनपछि आउँछु। 2004 माघ 13 मा चाहिँ नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ घोषणा गरियो। घोषणा गरिएको र लागू भएको मिति चाहिँ केही संविधानहरूमा चाहिँ फरक छ, त्यसकारण त्यो कुरामा ख्याल गर्ने। र नेपालको संवैधानिक इतिहासमा कार्यान्वयन नभएर घोषणामा मात्र सीमित भएको संविधान कुन हो त भन्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 हो है। 2005 वैशाख 1 गतेबाट के भनिएको थियो त भन्दाखेरि यो लागू हुने भनिएको थियो, तर यो लागू नै नभएर के भयो, घोषणामा मात्रै सीमित रह्यो। त्यसकारण नेपालको संवैधानिक इतिहासमा कार्यान्वयन नभएर घोषणामा मात्र सीमित भएको संविधान भनेर कुन संविधानलाई चिनिन्छ त भन्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004लाई चिनिन्छ। त्यसै गरेर नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने घोषणा गरिएको थियो त भन्दा 2005 वैशाख 1 गतेदेखि होइन, 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी 2004 माघ 13 गते यसको घोषणा गरिएको थियो। र नेपाल सरकार वैधानिक कानुन 2004मा कति भाग, धारा र अनुसूची थिए? खासमा चाहिँ अनुसूची भन्ने कुरा चाहिँ नि पहिला सुरुमा फेहरिस्त भनेर थियो। यो फेहरिस्त भनेको चाहिँ नि त्यो अनुसूची जस्तै हो। 6 भाग 68 धारा र 1 फेहरिस्त भन्ने छ। त्यो 2004मा व्यवस्था गरेको भनेको फेहरिस्त थियो र त्यसलाई चाहिँ फेहरिस्त भनेको अनुसूची जस्तै, अहिलेको संविधानमा भएको अनुसूची जस्तै त्यतिखेर फेहरिस्त भनेर थियो। अप्सनमा फेहरिस्त पनि आउन सक्छ, अनुसूची भनेर पनि आउन सक्छ। 6 भाग 68 चाहिँ नि दफा। दफा भन्ने कुरा सामान्यतया यहाँनिर तपाईँले दफा भनिसकेपछि अलिकति तपाईँ अचम्म लाग्यो होला होइन, ऐनहरूतिर पो हुन्छ त दफा भनेर। तर यो संविधानमा चाहिँ नि के थियो त भन्दाखेरि दफा नै भनेर व्यवस्था गरिएको थियो रे है। 6 भाग 68 दफा र 1 फेहरिस्तको चाहिँ नि व्यवस्था गरिएको थियो। र नेपाल सरकार वैधानिक कानुन 2004को निर्माण गर्दाखेरि सहयोग गर्ने भारतीय संविधानविदहरू है, नेपालमा त त्यतिखेर संविधानविदहरू त थिएनन्, भए पनि कमै थियो होला। अब श्री प्रकाश राय, उग्र सिंह र रघुनाथ सिंह तीनजना चाहिँ भारतीय संविधानविदहरूले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 निर्माण गर्दाखेरि सहयोग गर्नुभएको थियो। त्यसै गरेर नेपाल सरकार वैधानिक कानुन 2004 निर्माण गर्नका लागि वैधानिक सुधार समितिको, सबभन्दा सुधार समिति के के समिति बन्छन् ती समितिहरू अन्तर्गत वैधानिक सुधार समितिको स्थापना भनेको चाहिँ 2004 वैशाख 15 गते चाहिँ त्यो वैधानिक सुधार समितिको चाहिँ गठन भयो। र नेपाल सरकार वैधानिक कानुन 2004 को व्याख्या गर्न अथवा चाहिँ त्यो व्याख्या गर्नका लागि गठित भएको वैधानिक सुधार समितिको अध्यक्ष चाहिँ त्यतिखेर सिंह शमशेर जवरा थिए र सदस्य सचिवमा सुवर्ण।
शमशेर जवरा र सल्लाहकारमा चाहिँ कुलनाथ लोहनी चाहिँ हुनुहुन्थ्यो। त्यसै गरेर सामान्यतया ऐनको एक अंशलाई दफा र संविधानको र विधानको एक अंशलाई धारा भन्ने गरिए तापनि नेपालको कुन संविधानमा धारा प्रयोग नगरी दफा प्रयोग गरिएको थियो भन्दा नेपाल सरकार वैधानिक कानुन 2004मा। त्यसकारण अघि नै मैले भने यसमा चाहिँ दफा प्रयोग गरिएको थियो। दफा भनौँ खासमा धारा प्रयोग गरिनुपर्ने ठाउँमा दफा भनेर चाहिँ प्रयोग गरिएको थियो। अनुसूची भन्नुपर्ने ठाउँमा फेहरिस्त भनेर व्यवस्था गरिएको थियो। यो कुरालाई 2004 को नेपाल सरकार वैधानिक कानुन 2004 पढ्दाखेरि यहाँहरूले याद गर्ने। र नेपाल सरकार वैधानिक कानुन कहिले खारेज भयो त भन्दा 2007 चैत 29 गते चाहिँ खारेज भयो। र यो 2007 चैत 29 भन्ने शब्दलाई पनि, यो मितिलाई पनि एकचोटि याद गरिराख्नु होला। यो हामी 2007 सालको संविधानतर्फ आउँछौँ। र नेपाल सरकार वैधानिक कानुन 2004मा सङ्कटकालीन अधिकार कसमा निहित थियो भन्दाखेरि प्रधानमन्त्रीमा। भोलि सङ्कटकालीन अधिकार अथवा चाहिँ सार्वभौम चाहिँ सत्ता कसमा निहित लगायतका यी कुन कुन संविधानमा को कोसँग थिए त, यी सबै विषयमा चाहिँ हामीले जान्न जरुरी छ। र 2004 सालको जुन नेपाल सरकार वैधानिक कानुन छ, नेपाल सरकार वैधानिक कानुन 2004मा चाहिँ सङ्कटकालीन अधिकार चाहिँ प्रधानमन्त्रीमा थियो, त्यो प्रधानमन्त्रीमा व्यवस्था गरिएको थियो। नेपाल सरकार वैधानिक कानुन 2004 अनुसार चाहिँ प्रधान न्यायालयमा है त्यतिखेर अहिलेको चाहिँ नि सर्वोच्च अदालतलाई त्यतिखेर के भनेर व्यवस्था गरेको रहेछ त भन्दाखेरि प्रधान न्यायालय भनेर व्यवस्था गरेको रहेछ। र त्यो प्रधान न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था गरेको थियो त भन्दाखेरि एकजना प्रधान न्यायाधीश भनेको एकजना प्रधान न्यायाधीश र अन्य 12 जना न्यायाधीशहरू रहने व्यवस्था थियो। अब अहिलेको संविधानमा कति छ त भन्ने कुरामा पनि तपाईँहरूले चाहिँ यो पहिलाकोमा यो थियो, अहिलेकोमा यो थियो, 2004मा, 7मा, 15मा, 19मा, 47मा यो कुन कुनमा के के थियो त भन्ने कुरा चाहिँ नि यस्ता कुराहरू चाहिँ बुझ्नुपर्छ है। अब अहिलेलाई तपाईँले के गर्ने भन्दा 2004 सालमा जुन बनेको नेपाल सरकार वैधानिक कानुन 2004 साल छ, त्यसमा चाहिँ सर्वोच्च अदालतलाई प्रधान न्यायालय भनेर व्यवस्था गरेको रहेछ। र त्यसमा चाहिँ के रहेछ त भन्दाखेरि एकजना प्रधान न्यायाधीश बस्ने र 12 जना न्यायाधीशहरू रहने व्यवस्था रहेछ। त्यसै गरेर हालको लोकसेवा आयोगलाई नेपाल सरकार वैधानिक कानुन 2004मा चाहिँ के नामले व्यवस्था गरेको थियो त? जस्तो सर्वोच्च अदालतलाई प्रधान न्यायालय भने जस्तै लोकसेवा आयोगलाई के गरेको थियो त भन्दा दरखास्त परिषद भनेर है। दरखास्त परिषद भनेर कुन संविधानमा व्यवस्था गरिएको थियो अथवा 2004 को नेपाल सरकार वैधानिक कानुनमा लोकसेवा आयोगलाई के भनेर व्यवस्था गरेको थियो भनेर सोध्न सक्छ। त्यो दरखास्त परिषद अहिले लोकसेवा आयोग भनेर हामी पढ्छौँ र त्यसैलाई 2004 सालको संविधानमा दरखास्त परिषदका नामले चाहिँ के गरेको रहेछ त, परिभाषित गरेको रहेछ। र सँगसँगै यहाँ ह्रस्व दीर्घ मिस्टेक छ, यो सुधार गर्न पाइराखेको छैन, यसलाई चाहिँ तपाईँहरूले मिलाएर बुझ्नु होला है। अब नेपाल सरकार वैधानिक कानुन 2004 कस्तो संविधान हो त भन्दाखेरि नेपालको पहिलो लिखित संविधान हो, मूल संविधान हो। संविधान भन्ने बित्तिकै चाहिँ नि के हो त भन्दाखेरि मूल कानुन हो होइन। भोलि नेपालको संविधान कस्तो कानुन हो, कस्तो संविधान हो भन्यो भने मूल कानुन हो होइन। र 2004 को के हो त भन्दाखेरि नेपालको पहिलो लिखित संविधान हो है। अब नेपालको पहिलो संविधान कसले घोषणा गरेका थिए त भन्दा पद्म शमशेरले। पद्म शमशेरले चाहिँ नि नेपालको पहिलो संविधान चाहिँ घोषणा गरे। र त्यसै गरेर प्रधानमन्त्रीद्वारा घोषणा गरिएको अथवा घोषित नेपालको पहिलो संविधान कुन हो त भन्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 हो। त्योभन्दा पछाडिका पनि प्रधानमन्त्री अरू प्रधानमन्त्रीहरूले घोषणा गरेका होलान्, त्यतातिर आउँला, तर नेपालको पहिलो संविधान घोषणा कसले गरेका थिए? पद्म शमशेरले गरेका थिए। पद्म शमशेर प्रधानमन्त्री थिए। त्यसकारण प्रधानमन्त्रीद्वारा घोषित नेपालको पहिलो संविधान चाहिँ कुन हो त भन्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004 हो भनेर याद गर्नु पर्यो। र त्यसै गरेर हालको महालेखा परीक्षक सोसरहको निकायलाई भनेको सोसरहको निकाय भन्ने बित्तिकै हाल चाहिँ महालेखा परीक्षकले जे काम गर्छ त्यो काम 2004 सालतिर गर्ने निकायलाई चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004मा कुन नामले व्यवस्था गरिएको थियो त भन्दा प्रधान जाँचकी। अहिलेको जस्तै लोकसेवा आयोगलाई चाहिँ दरखास्त परिषद, अनि त्यसपछि चाहिँ नि केलाई महालेखा परीक्षकलाई प्रधान जाँचकी नामले चाहिँ है, यो नाम पनि याद गर्नु पर्यो, प्रधान जाँचकी भनेर चाहिँ त्यतिखेर व्यवस्था गरेको रहेछ लेखा परीक्षण गर्ने निकायलाई। त्यसै गरेर नेपाल सरकार वैधानिक कानुन 2004 अनुसार शासन सञ्चालनको अधिकार चाहिँ कसमा थियो त भन्दाखेरि श्री 3मा थियो है। श्री 3ले चाहिँ नि सबै उ गर्थे, प्रधानमन्त्री, श्री 3 भनेको प्रधानमन्त्री है त्यतिखेरको। अनि यो प्रधानमन्त्रीमा चाहिँ के थियो त शासन सञ्चालनको अधिकार निहित थियो। र नेपाल सरकार वैधानिक कानुन 2004मा कति सदनात्मक व्यवस्था विकास सभाको चाहिँ व्यवस्था गरिएको थियो त भन्दाखेरि 2 सदनात्मक व्यवस्थापक सभाको है, व्यवस्थापक सभाको व्यवस्था गरिएको थियो। र कुन कुन संविधानमा कति कति गरेको रहेछ यो पनि हामीले जान्नुपर्छ। र नेपाल सरकार वैधानिक कानुन 2004 अनुसार चाहिँ हलको बारे चाहिँ हालको सर्वोच्च अदालत सरहको निकायलाई प्रधान न्यायालय भन्ने कुरा हामीले अघि नै भनिसक्यौँ। अब यी कुराहरू भनेको 2004 सालतिरका भए, यसबाट चाहिँ अन्य केही रहेछन् भने त्यो पनि पछि थपौँला। र अब हामी 2007 सालको संविधानतर्फ जाउँ। नेपालको अन्तरिम शासन विधान है, नेपालको अन्तरिम शासन विधान हेर्नुहोस् है, नेपालको अन्तरिम शासन विधान 2007।
नेपालको पहिलो लागू भएको संविधान, पहिलो लिखित संविधान कुन थियो? 2004 सालको संविधान थियो नि, हैन? तर पहिलो लागू भएको, किनभने 2004 सालको संविधान 2005 वैशाख 1 गतेबाट लागू हुने भनेर घोषणा भएको थियो, तर लागू हुन सकेन। त्यसकारण नेपालको पहिलो लागू भएको संविधान कुन हो त भन्दाखेरि नेपालको अन्तरिम शासन विधान 2007 हो। र नेपालमा जारी गरिएको दोस्रो संविधान कुन हो त भन्दाखेरि, जारी गरिएको भनेपछि त अब लागू नभएको पो 2004 लागू पो भएन, तर जारी त गरिएको हो नि, त्यसकारण पहिलो 2004 को भयो पहिलो संविधान। र जारी गरिएको दोस्रो संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007 भयो। र नेपाल अन्तरिम शासन विधान, यहाँ शब्दमा यो धेरै मिस्टेक छ, यो शासन यस यिनीहरूमा चाहिँ धेरै ह्रस्व दीर्घ मिलेको छैन, यतातिर नजानु होला है। अब नेपाल अन्तरिम शासन विधान 2007 कहिले जारी भएको थियो त भन्दाखेरि 2007 चैत 17 गते चाहिँ के भएको थियो, यो जारी भएको थियो। तर लागू कहिले भएको थियो त भन्दा 2007 चैत 29 गते चाहिँ है, 2007 साल चैत 29 गते चाहिँ लागू भएको थियो। र 2007 सालको संविधान लागू हुने बित्तिकै 2007 सालको के भयो, खारेजी भयो। त्यसै गरेर नेपाल संविधान, नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ कसले घोषणा गरेका थिए त भन्दा राजा त्रिभुवनले। 2004 को कसले गरेका थिए? पद्म शमशेरले। 2007 को कसले गरे? राजा त्रिभुवनले। यो कुरालाई पनि ख्याल गर्नु पर्यो। र नेपाल अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची थिए भन्दाखेरि 7 भाग 73 धारा र एउटा अनुसूची रहेको थियो। र त्यसै गरेर नेपाल अन्तरिम शासन अथवा चाहिँ नेपालको अन्तरिम शासन विधान है, नेपालको अन्तरिम शासन विधान कति पटकसम्म संशोधन भएको थियो त भन्दाखेरि 6 पटकसम्म संशोधन भएको थियो। नेपाल अन्तरिम शासन विधान 2007 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो त भन्दाखेरि 8वटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो। धारा 14 देखि 21 सम्म मौलिक हकको व्यवस्था हेर्नुहोस् है, मौलिक हकको 2007 सालको संविधानले मौलिक हकको व्यवस्था गरेको थियो कतिवटा? 8वटा। धारा 14 देखि 21 सम्म चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको थियो। अब अहिले चाहिँ सबैभन्दा धेरै क्वेसन सोधिने भनेको, बारम्बार सोधिराख्ने भनेको मौलिक हकबाटै हो। नेपालको संविधानमा चाहिँ भएका मौलिक हकहरू सबै तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, कण्ठ गर्नुपर्ने हुन्छ, कुन धारामा कुन मौलिक हक पर्छ सबै याद गर्नुपर्ने हुन्छ। तर संवैधानिक विकासक्रमको पढ्दै गर्दाखेरि चाहिँ नि कतिवटा व्यवस्था गरेको थियो त्यो चाहिँ याद हुनु पर्यो है। 2007 सालको संविधान अथवा नेपालको अन्तरिम शासन विधान 2007 ले के गरेको रहेछ त भन्दा 8वटा धारा, के अरे 8वटा मौलिक हकहरूको व्यवस्था गरेको रहेछ। धारा 14 देखि 21 सम्म मौलिक हकको व्यवस्था गरिएको रहेछ। र नेपाल अन्तरिम शासन विधान 2007 मा है, नेपालको अन्तरिम शासन विधान है, यहाँ नेपाल अन्तरिम शासन विधान होइन, नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई 2004 मा के भनेको थियो? दरखास्त परिषद। अब 2007 मा के गरेको रहेछ त भन्दाखेरि पब्लिक सर्भिस कमिसन भनेर व्यवस्था गरेको रहेछ। अब भोलि तपाईँलाई 2007 को अथवा नेपालको अन्तरिम शासन विधान 2007 मा लोकसेवा आयोगलाई के नामले चाहिँ व्यवस्था गरेको थियो भन्यो भने दरखास्त परिषद भनेर मिल्यो त? मिलेन। 2004 ले गरेको दरखास्त परिषद भनेर, तर 2007 मा चाहिँ के रहेछ त भन्दाखेरि पब्लिक सर्भिस कमिसन भनेर चाहिँ व्यवस्था गरेको रहेछ। यो इङ्ग्लिस वर्ड रहेछ हैन, इङ्ग्लिसमा राखेको रहेछ। अब त्यसै गरेर हेर्नुहोस्, नेपालको अन्तरिम शासन विधान 2007 मा कति सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो त भन्दाखेरि एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो। अब 2004 ले कति गरेको थियो, 5 ले कति गरेको, के अरे 7 ले कति गरेको थियो, 15 ले, 19 ले, यिनीहरूले चाहिँ कति कति गरेका छन्, के के गरेका छन्, यो पनि पढ्नु पर्यो। हामी क्रमैसँग आउँछौँ। र त्यसै गरेर नेपालको अन्तरिम शासन विधान 2007 को व्यवस्थापिकाको नाम के थियो त भन्दाखेरि सल्लाहकार सभा भनेर। संसदको नाम चाहिँ के राखेको रहेछ त भन्दा सल्लाहकार सभा भनेर। व्यवस्थापिका अहिलेको जुन छ नेपालको अन्तरिम शासन दुई हजार के अरे शासन विधान 2007 मा सल्लाहकार सभा भनेर चाहिँ त्यो राखिएको रहेछ। र नेपाल अन्तरिम शासन विधान 2007 अनुसार सल्लाहकार सभाको सदस्य हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्दा 25 वर्ष उमेर पुगेको हुनुपर्ने रहेछ सल्लाहकार सभाको सदस्य हुनका लागि हैन। अनि त्यसपछि चाहिँ नि तपाईँको कति सदनात्मक व्यवस्थापिका गरेको थियो? एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेको थियो। र त्यो एक सदनात्मक व्यवस्थापिकाको नाम के थियो? सल्लाहकार सभा थियो। र त्यो सल्लाहकार सभाको सदस्य हुनका लागि अथवा सामान्यतया यसलाई बुझ्दाखेरि सांसद हुनको लागि भनेर बुझ्नुहोस्, त्यो चाहिँ के थियो त भन्दा 25 वर्ष उमेर पुगेको हुनुपर्थ्यो। तर भोटिङ गर्नको लागि होइन है, फेरि भोट गर्नको लागि कति वर्ष उमेर पुगेको थियो त्यो एकछिनमा आउँछ। तर त्यो सल्लाहकार सभाको सदस्य हुनका लागि 25 वर्ष उमेर पुगेको हुनुपर्थ्यो। र नेपालको अन्तरिम शासन विधान 2007 मा कतिवटा संवैधानिक भएको रहेछ, अलिकति मिस्टेक छ, सच्याउन पाइरहेको छैन, यो चाहिँ ठिकै छ। अब 2007 मा चाहिँ कतिवटा संवैधानिक व्यवस्थाहरूको व्यवस्था, संवैधानिक निकायहरूको व्यवस्था गरिएको थियो त भन्दा 3। अब अहिलेको संविधानमा कति छ त्यो कुरा हामी आउनुपर्छ, हामीले हेर्नुपर्छ ती कुराहरू सबै है। संवैधानिक निकायको व्यवस्था कतिवटा थियो त भन्दाखेरि 2007 मा 3वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको थियो। नेपालको अन्तरिम शासन विधान 2007 ले व्यवस्था गरेको संवैधानिक निकाय तलका मध्ये कुन होइन?
मानवाधिकार आयोग पब्लिक सर्भिस कमिसन हो, यसलाई चाहिँ दरखास्त परिषद भनेर 2004मा व्यवस्था गरिएको थियो। 2007मा आएर पब्लिक सर्भिस कमिसन बन्यो। निर्वाचन आयोग पनि थियो, महालेखा परीक्षक पनि थियो, मानवाधिकार आयोग चाहिँ थिएन। सुरुका चाहिँ तीनवटा थिए, लास्टको डी, अप्सन डी मानवाधिकार आयोग चाहिँ त्यो संवैधानिक निकाय अन्तर्गत थिएन त्यतिखेर। अब मानवाधिकार आयोग चाहिँ कहिलेबाट आयो भन्ने कुरा योभन्दा पछाडिको संवैधानिक विकासक्रममा पढ्दै आउँदाखेरि बुझ्नुहुन्छ। अब नेपालको अन्तरिम शासन विधान 2007मा न्याय प्रवर्धन गर्न सर्वोच्च निकायलाई के नामाकरण गरिएको थियो त भन्दा प्रधान न्यायालय नै भनेर नामाकरण गरिएको थियो। र त्यसै गरेर नेपालको अन्तरिम शासन विधान 2007मा सङ्कटकालीन अधिकार कसमा निहित थियो? श्री 5मा है। 2004मा कोसँग थियो? श्री 3सँग थियो। 2005मा कोसँग? श्री 5सँग, के अरे 2007मा श्री 5सँग। र नेपालको अन्तरिम शासन विधान 2007मा अवशिष्ट अधिकार र संविधान संशोधन गर्ने अधिकार कसमा निहित थियो? श्री 5मा है। श्री 5मा भनेको राजामा थियो है, श्री 5 भनेको राजा। नेपालको अन्तरिम शासन विधान 2007मा कति वर्ष उमेर पुगेकाले मतदान गर्न पाउने? है 25 वर्ष के थियो है, सदस्य बन्न, सल्लाहकार सभाको सदस्य बन्न पाउने थियो भने 21 वर्ष पुगेकाले के गर्न पाउने रहेछ त भन्दाखेरि मतदान गर्न पाउने रहेछ, जसलाई वयस्क मताधिकार भनिन्थ्यो। अब अहिलेको संविधानले कति गरेको छ त्यो हामी आउँछौँ बिस्तारै। अब कुन संविधानमा मौलिक हकलाई निर्देशक सिद्धान्तभित्र राखेर व्यवस्था गरिएको थियो अथवा चाहिँ त्यहाँभित्र उल्लेख गरिएको थियो भन्दा नेपालको अन्तरिम शासन विधान 2007मा मौलिक हकलाई निर्देशक सिद्धान्तभित्र चाहिँ समावेश गरेर चाहिँ उल्लेख गरिएको थियो। त्यसै गरेर कुन संविधानमा पहिलोपटक राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको व्यवस्था गरिएको थियो त भन्दाखेरि अन्तरिम शासन विधान 2007मा यही राज्यका निर्देशक सिद्धान्त तथा नीतिभित्र नै के गरिएको थियो त भन्दाखेरि मौलिक हकलाई चाहिँ समावेश गरेर चाहिँ नि उल्लेख गरिएको थियो। र त्यसै गरेर नेपालको अन्तरिम शासन विधान कहिले खारेज भयो त भन्दा 2015 फागुन 1मा चाहिँ खारेज भयो। कहिले घोषणा भयो, कहिले जारी गरियो, कहिले घोषणा भयो, कहिले लागू भयोदेखि लिएर तपाईँको चाहिँ नि कहिले खारेज भयो सम्बन्धका सबै कुराहरू महत्त्वपूर्ण हुन्छन् हरेक संवैधानिक विकासक्रममा, हरेक संविधानको है। अनि नेपालको अन्तरिम शासन विधान 2007मा सङ्कटकालीन अधिकार कोषमा थियो भन्दाखेरि राजामा नै थियो। अब पूर्णत राजतन्त्रात्मक शासन व्यवस्था, अहिले तपाईँले सङ्कटकालीन अधिकारदेखि लिएर संविधान संशोधनदेखि लिएर अन्य सबै राजामा निहित थियो भन्ने पढ्नुभयो नि, त्यसकारण पूर्णत राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान कुन हो त भन्दाखेरि नेपालको अन्तरिम संविधान कुन हो? 2007। नेपालको अन्तरिम संविधान 2007 पूर्णत राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान हो। भनेको नेपालको पहिलो संविधान भनेको चाहिँ नि कुन हो? 2004 हो। तर पूर्ण राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित संविधान कुन हो? पहिलो संविधान भन्यो भने फेरि 2007 है। त्यसकारण पहिलो भन्ने बित्तिकै झुकिने होइन, तर केमा पहिलो भनेको छ त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। र नेपालको अन्तरिम शासन विधान 2007मा एक सदनात्मक व्यवस्थापिका सभाको रूपमा कुन निकायको व्यवस्था गरिएको थियो भन्ने बित्तिकै अघि नै सल्लाहकार सभाको भनेर भनिहाल्यौँ। यसको सदस्य हुनको लागि 25 वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने कुरा र भोट गर्नको लागि त्यतिखेर 21 वर्ष उमेर पुगेको हुनुपर्थ्यो। अब नेपाल अधिराज्यको संविधान 2015 तर्फ जाउँ। नेपाल अधिराज्यको संविधान 2015 कस्तो संविधान हो त भन्दा नेपालको संवैधानिक इतिहासमा तेर्सो संविधान हो। पहिलो 2004, त्यसपछि 7, त्यसपछि 15। र नेपाल अधिराज्यको संविधान 2015 नेपालको तेस्रो संविधान हो र यो संविधान 2015 सालमा चाहिँ नि 2015 फागुन 1मा चाहिँ के भएको थियो त भन्दाखेरि घोषणा गरिएको थियो। र यसको घोषणा कसले गरेका थिए त भन्दाखेरि श्री 5 महेन्द्रले गरेका थिए। पहिलो पद्म शमशेरले गरेका थिए 2004 को, 2007 को राजा त्रिभुवनले गरेका थिए, 2015 को श्री 5 महेन्द्रले गरेका थिए है। यसरी सबै कुरा क्रमैसँग याद गर्ने। र नेपाल अधिराज्यको संविधान 2015मा कति भाग कति धारा थिए त भन्दाखेरि 10 भाग 77 धारा र अनुसूचीको व्यवस्था नभएको। त्यतिखेर के थियो त भन्दाखेरि 2015मा आएर के गरियो, 2004मा अनुसूचीको ठाउँमा फेहरिस्त भनेर गरियो, 2007मा अनुसूचीको व्यवस्था थियो र 2015मा चाहिँ अनुसूचीको व्यवस्था थिएन है। 2015 नेपाल अधिराज्यको संविधान 2015मा अनुसूचीको व्यवस्था थिएन। र संविधान मूल कानुन भनी उल्लेख भएको नेपालको पहिलो संविधान, संविधान मूल कानुन हो भनेर अहिले त्योभन्दा पछाडिका चाहिँ जुन जुन संविधानहरू हुन्छन् पहिला धारा 1मै के हुन्छ त भन्दाखेरि यो संविधान चाहिँ मूल कानुन हो भन्ने हिसाबले चाहिँ त्यो व्यवस्था गरिएको हुन्छ है। तर यो संविधान मूल कानुन भनेर सबैभन्दा पहिला उल्लेख गर्ने संविधान भनेकै नेपाल अधिराज्यको संविधान 2015 हो। र धारा 1मा के गरिएको थियो, 2015 सालको जुन के अरे यो नेपाल अधिराज्यको संविधानको धारा 1मा नै संविधान मूल कानुन हो भनेर चाहिँ व्यवस्था गरिएको थियो। र संवैधानिक उपचारको हकको व्यवस्था भएको पहिलो संविधान, ल हेर्नुहोस् है, संविधान मूल कानुन हो भनेर उल्लेख गर्ने पहिलो संविधान पनि 2015 सालको संविधान, संवैधानिक उपचारको हकको व्यवस्था भएको संविधान अथवा चाहिँ संवैधानिक उपचारको हकको पहिलोपटक व्यवस्था भएको है, फेरि अहिले त छ तर पहिलोपटक व्यवस्था भएको भनेको नेपाल अधिराज्यको संविधान 2015मा हो। त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2015 बमोजिम कार्यकारी अधिकार कसमा निहित थियो त भन्दाखेरि श्री 5 अथवा राजा। श्री 5 भन्ने बित्तिकै श्री 5ले केलाई जनाउँछ? राजालाई जनाउँछ है। अनि नेपाल अधिराज्यको संविधान 2015 घोषणा भएको दिन 2015 फागुन 1 गतेदेखि चाहिँ लागू भएका धाराहरू धारा 73 र धारा 75 मात्रै लागू भए, तर पुरै संविधान लागू भएन क्या। हेर्नुहोस् त, संविधान चाहिँ लागू भयो तर के भयो त भन्दाखेरि दुईवटा धाराहरू मात्रै लागू भए, एउटा धारा 73 र अर्को धारा 75, ती दुईवटा मात्रै संविधान लागू भए। भनेको कसको दिन त भन्दाखेरि संविधान घोषणा भएकै दिन 2015 फागुन 1 मा संविधान घोषणा भयो र त्यही दिनमा लागू भएका भनेका 73 र 75 धारा। र नेपाल अधिराज्यको संविधान 2015 का सबै धाराहरू लागू भएको भनेको 2016 असार 3 देखि। अब यसमा क्वेसन कसरी सोध्छ भन्ने कुरातिर पनि तपाईहरुले ध्यान दिनु पर्यो। लागू त अब त्यही घोषणा भएकै दिनमा लागू भएको मानिन्छ, किनभने दुईवटा धाराहरू त्यतिखेरै लागू भइसकेका थिए भनेपछि अब त्यसपछि सबै धाराहरू लागू भएको चाहिँ कहिलेबाट भन्दाखेरि 2016 असार 3 देखि चाहिँ लागू भए। त्यसकारण यो क्वेसन सोद्धा तपाईहरुलाई यो प्रश्न खुलाएर नै सोध्छ होला। अनि त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2015 जारी हुँदाका बखत मन्त्री परिषदका अध्यक्ष को थिए त भन्दाखेरि सुवर्ण शमशेर थिए भनेर पनि याद गर्ने। र नेपाल अधिराज्यको संविधान 2015मा है, नेपाल अधिराज्यको संविधान 2015 सुरुमा कुन कुन धारा मात्र लागू हुने गरी चाहिँ नि जारी गरिएको थियो त भन्दा 73 र 75 सुरुमा लागू भएका, घोषणा भएकै दिन लागू भएका भनेका यिनै भए। र नेपाल अधिराज्यको संविधान 2015मा पहिलोपटक लागू भएका धाराहरू 73 र 75मा के को व्यवस्था गरिएको थियो त है, व्यवस्था रहेछ, व्यवस्था है, व्यवस्था गरिएको थियो त भन्दा 2073मा संक्षिप्त नाम 73 धारा 73मा चाहिँ संक्षिप्त नाम र प्रकाशन भनेर चाहिँ नि त्यो धारा थियो भने 75मा संविधान लागू गराउने अधिकारको विषयमा चाहिँ के गरिएको थियो, व्यवस्था गरिएको थियो। र नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा तर्जुमाका लागि सहयोग गर्ने विदेशी संविधानविद को थिए त भन्दाखेरि सर आइभर जेनिङ है, बेलायतका। 2004 को को थिए त भन्दाखेरि 2004मा जुन तीनजना थिए तिनीहरू चाहिँ भारतीय संविधानविद थिए भनेपछि 2015 को जुन नेपाल अधिराज्यको संविधानमा चाहिँ नि सहयोग गर्ने विदेशी संविधानविद चाहिँ को थिए त भन्दाखेरि सर आइभर जेनिङ, जो बेलायती नागरिक थिए। र नेपाल अधिराज्यको संविधानको मस्यौदा तयार गर्दाखेरि संविधान मस्यौदा कमिसनको गठन चाहिँ कहिले गरिएको थियो? संविधान मस्यौदा समिति अथवा पछिल्लो समयमा समिति होलान् के होलान्, त्यतिखेर संविधान मस्यौदा कमिसन भनेर थियो, त्यसको गठन गरिएको भनेको 2014 चैत 3 मा चाहिँ गरिएको थियो। र नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिमा चाहिँ 5 जना सदस्यहरू थिए। र नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ के थियो त भन्दाखेरि मस्यौदा समितिका जुन 5 जना सदस्यहरूमध्ये अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह थिए र त्यसका चाहिँ सदस्य सचिव चाहिँ होरा प्रसाद जोशी थिए। भने 2015ले संसदमा कति सदनको व्यवस्था गरेको थियो त भने दुईवटा सभा, एउटा के भन्दाखेरि महासभा र अर्को प्रतिनिधि सभा। भनेको कति सदनात्मक संसदीय व्यवस्था गरेको थियो त भन्ने कुरा योभन्दा पहिला पनि होइन, अथवा कति सदनको व्यवस्था गरेको थियो भन्दाखेरि 2004ले, 2007ले, 2015ले, यिनीहरू सबैमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यो कुरा सबैको याद गर्नुपर्छ है। अनि नेपाल अधिराज्यको संविधान 2015ले के गरेको थियो त भन्दाखेरि महासभामा कतिजना महासभा सदस्यहरू रहने व्यवस्था गरेको थियो त भन्दाखेरि 36वटा, 36वटा, 18 जना निर्वाचित र 18 जना चाहिँ मनोनित गरेर 36 जना चाहिँ सदस्य महासभामा रहने व्यवस्था गरेको थियो। भने त्यो तल्लो सदन भनेर जुन प्रतिनिधि सभा, एउटा महासभा अर्को प्रतिनिधि सभा भनेर दुई सदनको व्यवस्था गरेको थियो भने महासभामा 36 जना रहने व्यवस्था थियो भने अब प्रतिनिधि सभामा जसलाई चाहिँ तल्लो सदन भनेर चाहिँ चिनिन्थ्यो, त्यो तल्लो सदनमा चाहिँ कति सदस्य रहने व्यवस्था थियो त भन्दाखेरि 109 सदस्य रहने व्यवस्था थियो। अब 109 सदस्य रहने व्यवस्था थियो भनिसकेपछि अब नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको रहेछ त भन्दा 109। केमा? नेपाल अधिराज्यिक संविधान 2015ले, 2015 नेपाल अधिराज्यिक संविधान 2015ले नेपाललाई कतिवटा चाहिँ नि निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो त भन्यो भने 109वटा निर्वाचन क्षेत्रमा चाहिँ विभाजन गरेको थियो। र नेपाल अधिराज्यको संविधान 2015मा कतिवटा मौलिक हकहरूको व्यवस्था थियो त भन्दाखेरि 7वटा व्यवस्था गरिएको थियो। 2007ले पहिलोपटक गर्दाखेरि कतिवटा गरेको थियो ती कुराहरू चाहिँ पनि याद गर्नु पर्यो, यो कुरा याद गर्दै गर्दाखेरि। र त्यो 7वटा धाराहरू चाहिँ धारा 3 देखि धारा 9 सम्बन्धमा के गरिएको थियो, मौलिक हकहरूको व्यवस्था गरिएको थियो। र नेपाल अधिराज्यको संविधान 2015 बमोजिम मतदाता हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्थ्यो त भन्दाखेरि 21 वर्ष पुगेको हुनुपर्थ्यो। र नेपाल अधिराज्यको संविधान 2015 बमोजिम महासभा र प्रतिनिधि सभा सदस्य हुनका लागि चाहिँ नि कति वर्ष उमेर पुगेको हुनुपर्थ्यो त भन्दाखेरि महासभाका लागि 30 र प्रतिनिधि सभाका लागि 25 वर्ष पुगेको हुनुपर्थ्यो। र नेपाल अधिराज्यको संविधान 2015 को कुन धाराको प्रयोग गरेर राजा महेन्द्रले संसद र सरकार चाहिँ नि विघटन गरेका थिए त भन्दा धारा 55 को चाहिँ नि प्रयोग गरेर चाहिँ नि यिनले राजा महेन्द्रले चाहिँ कु गरेका थिए। र राजा महेन्द्रले संसद र सरकार भङ्ग गरेको भनेको 2017 साल 9 महिना 1 गते हो।
है। अनि त्यसै गरेर कुन संविधानले चाहिँ नि पहिलोपटक देवनागरी लिपिमा नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता प्रदान गरेको थियो? हामी अहिले चाहिँ नि एकछिनपछि चाहिँ नेपालको संविधान पढ्दै गर्दाखेरि नेपालको राष्ट्रभाषा कुन, नेपालको के अरे सरकारी कामकाजको भाषाहरू कुन, प्रदेशमा कामकाजको भाषाहरूको के व्यवस्था छ, यी विषयमा हामी पछि आउँछौँ। र कुन संविधानले पहिलोपटक देवनागरी लिपिमा नेपाली भाषालाई चाहिँ राष्ट्रभाषाको मान्यता प्रदान गरेको थियो त भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2015ले र धारा 60 मा चाहिँ देवनागरी लिपिमा चाहिँ नि नेपाली लेखिने जुन नेपाली भाषा छ त्यो भाषालाई चाहिँ राष्ट्रभाषाको रूपमा चाहिँ पहिलोपटक मान्यता प्रदान गरेको थियो। त्यसै गरेर नेपालको संविधान 2019 तर्फ जाउँ। नेपालको संवैधानिक विकासक्रमको इतिहासमा चौथो संविधान भनेको नेपालको संविधान 2019, पहिलो 2004, दोस्रो 2007, तेस्रो 2015मा, चौथो 2019मा। अब नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2019 कहिले घोषणा गरिएको थियो त भन्दाखेरि 2019 पौष 1 गते चाहिँ के गरिएको थियो त घोषणा गरिएको थियो। र त्यो घोषणा गर्ने को थिए त भन्दाखेरि राजा महेन्द्र थिए है। 2015 को कसले गरेका थिए, 2007 को, 2004 को कसले गरेका थिए, सबैको याद हुनुपर्छ है। अनि यो 19 सालको जुन यो चाहिँ नि संविधान छ, अर्को पञ्चायती संविधान, यसलाई चाहिँ उपनाम दिएको नेपालको संविधान 2019लाई चाहिँ पञ्चायती संविधान भनेर पनि चिनिन्छ। त्यसकारण पञ्चायती संविधान भनेर कुन संविधानलाई चिनिन्छ भनेर आयो भने नेपालको संविधान 2019लाई चाहिँ पञ्चायती संविधान भनेर पनि चिनिन्छ। र नेपालको संविधान 2019मा कति सदनात्मक व्यवस्थापिका रहेको थियो त भन्दाखेरि एक सदनात्मक। हेर्नुहोस् है, कहिले एक भएको छ, कहिले दुई भएको छ, कुन संविधानले कति सदनात्मकको व्यवस्था गरेको थियो त्यो तपाईँहरूलाई क्लियर आउनुपर्छ, थाहा हुनुपर्छ। नेपालको संविधान 2019मा चाहिँ कति सदनात्मक रहेछ त भन्दाखेरि एक सदनात्मक राष्ट्रिय पञ्चायत भनेर चाहिँ एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेको रहेछ। र 2019को जुन संविधानमा कति भाग, धारा र अनुसूची थिए त भन्दाखेरि 20 भाग, 97 चाहिँ धारा र 6वटा अनुसूचीहरू रहेका थिए। र त्यसै गरेर यसमा कतिपटक संशोधन भएको थियो त 2019 सालको संविधानभन्दा 3 पटकसम्म चाहिँ, अथवा नेपालको संविधान 2019 हेर्नुहोस् है, अहिले 2072मा घोषणा भएको संविधान पनि नेपालको संविधान नै हो त्यसको नाम, तर यो 2019को संविधानमा नेपालको संविधान 2019 छ भने अहिलेको संविधानलाई नेपालको संविधान मात्रै हो। अहिलेको संविधानको नाम नेपालको संविधान 2072 भन्न पाउनुहुन्न, किनभने नेपालको संविधान मात्रै हो, 2072 छैन पछाडि अहिलेको संविधानमा है। तर नेपालको संविधान 2019मा चाहिँ के थियो त भन्दाखेरि 20 भाग, 97 धारा, 6वटा अनुसूची थिए र यो 3 पटकसम्म चाहिँ संशोधन भएको थियो। र यो जुन नेपालको संविधान 2019को मस्यौदा तयार गर्नका लागि संविधान मस्यौदा आयोग भनेर जुन गठन गरिएको थियो, त्यो आयोग चाहिँ 2019 वैशाख 26 गते चाहिँ गठन गरियो र त्यसका अध्यक्ष ऋषिकेश शाह थिए र त्यसका सदस्य सचिव कुलेश्वर शर्मा थिए। र त्यसपछि आएर 2019 साल जुन नेपालको संविधान 2019मा चाहिँ नि 7वटा चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको थियो। भाग के अरे धारा 10 देखि 16 सम्ममा चाहिँ ती मौलिक हकहरूको व्यवस्था गरिएको थियो। र पञ्चायती संविधान भन्नाले नेपालको कुन संविधानलाई चिनिन्छ त भन्दा नेपालको संविधान 2019लाई चिनिन्छ। र नेपालको संविधान 2019मा व्यवस्थापिका संसदको नाम चाहिँ के थियो त भन्दा राष्ट्रिय पञ्चायत। अरू संविधानहरूमा के थियो र यसमा के थियो यो कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्छ। यसमा के थियो त भन्दाखेरि राष्ट्रिय पञ्चायत भनेर चाहिँ व्यवस्था गरिएको थियो। र नेपालको अक्षरहरू यहाँ ह्रस्व दीर्घ एकदम धेरै बिग्रिएको छ, यसलाई चाहिँ अन्यथा नलिनु होला साथीहरू है। नेपालको संविधान 2019मा सार्वभौम सत्ता चाहिँ कसमा निहित थियो त भन्दाखेरि राजामा। सार्वभौम सत्ता कसमा निहित थियो? राजामा। अब फेरि पहिलोपटक सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको संविधान कुन भनेर एकछिनपछि आउला, त्यो हामी पढ्दै जाँदाखेरि। अहिलेलाई के याद गर्नुहोस् भन्दा 2019 सालको जुन नेपालको संविधान छ त्यसमा चाहिँ राजामा चाहिँ के थियो त भन्दाखेरि सार्वभौम सत्ता निहित थियो। अहिले त नेपाली जनतामा छ, त्यो कहिलेदेखि भयो भन्ने कुरा चाहिँ नि हामी आउँछौँ। अब नेपालको संविधान 2019मा अवशिष्ट अधिकार पनि कसमा थियो त भन्दाखेरि राजामा अवशिष्ट अधिकार निहित थियो। र नेपालको संविधान 2019मा रहेका अङ्ग्रेजी शब्दहरूलाई चाहिँ, जुन अङ्ग्रेजी शब्दहरू बिच बिचमा प्रयोग गरिएका शब्दहरू थिए, ती शब्दहरूलाई चाहिँ संशोधन गरेर नेपालीकरण गरिएको थियो। कहिले भन्दा 2023 माघ 14 गते गरिएको थियो। र त्यो प्रथम संशोधनबाट चाहिँ अञ्चलाधीशको चाहिँ नि व्यवस्था पनि गरेको थियो र यो संशोधन अङ्ग्रेजी शब्दहरूलाई पनि के गरेको थियो त भन्दाखेरि संशोधन गरेको थियो। र नेपालको संविधान 2019 अनुसार राष्ट्रिय पञ्चायतमा कति सदस्यहरू रहने व्यवस्था थियो भन्दाखेरि 28 जना श्री 5बाट मनोनित र अन्य गरेर चाहिँ नि अन्य 112वटा गरेर 140वटा भनेको अन्य 28 जना चाहिँ नि श्री 5ले चाहिँ टिको लाएर पठाएका भनौँ होइन, त्यो चाहिँ मनोनित गरेका र अन्य 112वटा गरेर चाहिँ नि 140वटा चाहिँ नि के थिए त भन्दाखेरि पञ्चायतमा चाहिँ राष्ट्रिय पञ्चायतमा सदस्यहरू 140 जना हुन्थे। र नेपालको संविधान 2019मा राज्यको निर्देशक सिद्धान्तलाई कसरी उल्लेख गरिएको थियो त भन्दाखेरि पञ्चायतको निर्देशक सिद्धान्त भनेर। हेर्नुहोस् है, सबैभन्दा पहिला निर्देशक सिद्धान्त कुन संविधानले लागू गरेको थियो भर्खरै अघि हामीले पढेर आयौँ, बुझ्नु भएको छैन भने फेरि ब्याक गरेर हेर्ने। अब त्यो जुन निर्देशक सिद्धान्त छ त्यो निर्देशक सिद्धान्तलाई चाहिँ नि फेरि 2019 सालको नेपालको संविधानले पञ्चायतको निर्देशक सिद्धान्त भनेर चाहिँ उल्लेख गरेको थियो। र अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था पहिलोपटक कुन संविधानले गरेको थियो? नेपालको संविधान 2019ले। लोकसेवा आयोगको कसले गरेको थियो, अर्को कसले गरेको थियो, सर्वोच्च अदालतलाई कुन चाहिँ संविधानले के भनेर परिभाषित गरेको थियो, महालेखा परीक्षकको लाई चाहिँ कुन संविधानमा के नामले सम्बोधन गरेको थियो लगायतका कुराहरू हामीले योभन्दा पहिला पढिसकेका छौँ। यी हरेक कुराहरू याद गर्नुपर्ने कुराहरू हुन्, महत्त्वपूर्ण छन् है। अब अख्तियार दुरुपयोग आयोग के अरे अख्तियार दुरुपयोग आयोग भनेर जुन अहिले हामीले पढ्छौँ त्यसलाई अख्तियार दुरुपयोग निवारण आयोग भनेर चाहिँ व्यवस्था गरेको थियो पहिलोपटक कुन संविधानले? नेपालको संविधान 2019ले। त्यसै गरेर नेपालको संविधानको कुन धारामा नागरिक हकको मूल कर्तव्यको व्यवस्था गरिएको थियो त भन्दाखेरि धारा 9। अब 2019मा आइसकेपछि नेपालको त्यो जुन नागरिकहरूको मूल कर्तव्यको पनि के गरियो त भन्दाखेरि व्यवस्था गरियो। नेपालको संविधानको अथवा नेपालको संविधान 2019ले धारा 9मा नागरिकहरूको मूल कर्तव्यको पनि के गर्यो त भन्दाखेरि व्यवस्था गर्यो। र यो संविधान खारेज भएको भनेको 2047 साल कार्तिक 23 गते। यो संविधान भनेको कुन संविधान? नेपालको संविधान 2019। कहिले खारेज भयो? 2047 कार्तिक 23 गते चाहिँ खारेज भयो। र त्यसै गरेर 2019मा कतिवटा सङ्गठनहरूको व्यवस्था गरिएको थियो त भन्दाखेरि 6वटा सङ्गठनहरूको चाहिँ व्यवस्था गरिएको थियो। त्यसै गरेर चाहिँ अब नेपाल अधिराज्यको संविधानतर्फ जाउँ। यो संविधानको नाम पनि याद गर्नुहोला, नेपाल अधिराज्यको संविधान 2047 तर्फ। नेपालको संवैधानिक विकासक्रम अनुसार नेपाल अधिराज्यको संविधान 2047 कतिौँ संविधान हो त भन्दाखेरि यो पाँचौँ संविधान हो। र यो लागू कहिले भएको थियो? 47 कार्तिक 23 गते भएको थियो। अब यो लागू हुने बित्तिकै अर्को संविधान त के हुने भइहाल्यो, खारेज हुने भइहाल्यो अघिल्लो संविधान। र त्यसै गरेर यसमा धारा, भाग र अनुसूचीको कुरा गर्दा 23 भाग, 133 धारा र 3वटा अनुसूचीहरू थिए। र त्यसपछि यो संविधानमा चाहिँ के थियो त भन्दाखेरि पहिलोपटक जनताले फेरि के भयो त भन्दाखेरि जनता र राजा दुइटैमा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता निहित भयो। कुन संविधानमा भन्दा नेपाल अधिराज्यको संविधान 2047मा सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता नेपाली जनतामा निहित र राजकीय सत्ता कोसँग निहित भन्दाखेरि राजामा निहित। यसरी चाहिँ नि यो संविधान आयो। र संविधानवादको मान्यतालाई पहिलोपटक केही व्यावहारिक रूपमा अभ्यास गरेको संविधान भनेर चाहिँ कुन संविधानलाई चिनिन्छ त भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047लाई चिनिन्छ। र यसमा 13वटा चाहिँ नि मौलिक हकहरूको व्यवस्था गरिएको थियो। धारा 11 देखि 23 सम्म 13वटा मौलिक हकहरूको व्यवस्था गरियो। र नेपाल अधिराज्यको संविधान 2047 यो बनाउँदै गर्दाखेरि यसको सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। र यसको मस्यौदा तयार गर्न गठित संविधान सुझाव आयोगको गठन चाहिँ फेरि कहिले गरिएको थियो त भन्दाखेरि यो संविधान सुझाव आयोगको गठन 2047 साल जेठ 16मा गरियो। यसका अध्यक्ष विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो भने यो आयोगको सदस्य सचिव चाहिँ सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो। र यो संविधान भनेको नेपाल अधिराज्यको संविधान 2047मा छौँ। नेपाल अधिराज्यको संविधान 2047ले नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो त भन्दाखेरि 205 निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो। र नेपाल अधिराज्यको संविधान 2047 कसले घोषणा गरेका थिए त भन्दाखेरि राजा वीरेन्द्रले घोषणा गरेका थिए। वीरेन्द्रले कुन संविधान घोषणा गरे, महेन्द्रले कुन गरे, त्यसपछि पद्म शमशेरले कुन गरे, त्रिभुवनले कुन गरे, योभन्दा अगाडि हामीले पढिसकेका छौँ। बुझ्नु भएन भने दोहोऱ्याएर 10 चोटि पनि हेर्न पाइन्छ, फेरि हेर्नुहोला। अब म अगाडि बढेँ। नेपाल अधिराज्यको संविधान 2047 अनुसार नेपालको कार्यकारिणी अधिकार कसमा निहित थियो त भन्दाखेरि श्री 5 र मन्त्री परिषदमा। हेर्नुहोस् है, कार्यकारिणी अधिकार श्री 5मा र मन्त्री परिषदमा दुइटैमा थियो। र अर्को यो संविधानमा चाहिँ नि यो संविधानको जुन चाहिँ मस्यौदा आयोग थियो त्यसमा चाहिँ 9 जना सदस्यहरू थिए। ओके, आज नेपाल अधिराज्यको संविधान 2047 सम्म मात्रै गरौँ र अन्य संविधानहरूको विषयमा र योसँग सम्बन्धित विषयवस्तुहरूमा हामी फेरि क्विज गर्ने छौँ। यहाँहरू सबैजनाले लोकसेवा ज्ञानलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। र त्यसपछि अन्य यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू सामग्रीहरू आउने नै छन्। र आज अलिकति चाहिँ नि क्विज गराउन सक्ने अवस्थामा नभएको हुनाले चाहिँ मैले आज यहाँहरूलाई चाहिँ यो जानकारी गराएँ। र यो पढ्नु पनि पर्थ्यो, अलिकति चाहिँ नि केही नपढिकन क्विजमा सिधै आउँदाखेरि पनि अलिकति चाहिँ नि अन्यल पनि हुन्छ। र आज राम्रोसँग यसलाई हेर्नुहोला र भोलि हामी चाहिँ के गर्नेछौँ त भन्दाखेरि यसैको विषयवस्तुमा हामी क्विज गर्नेछौँ, जसले गर्दाखेरि तपाईँलाई फेरि रिपिट हुन्छ, रिभिजन हुन्छ र अझ क्लियर हुन्छ भन्दै आजको यो एपिसोडबाट म प्रयागलाल कुमाई र सम्पूर्ण लोकसेवा ज्ञान टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।